नमस्कार, अब हाम्रो यात्रा सुरु भयो है। आजको यात्रा गलकोट हटियाबाट। गलकोट हटियाबाट हाम्रो यात्रा आज तमानसम्मको यात्रा हुनेछ। यो हटियाको जीप पार्क लिएर छौँ अहिले।
अझ एकजना कहाँ?
झलक सर हाम्रो सरी खै गोर्खा सर देखिनु।
म यता छु। हाई गरिदिनु।
हामी बागलुङको गलकोट हटियाबाट देखिएको ठाउँ बाँसखोला हो। यो काँडेबाँस हो, काँडेबाँस बजार यता गुल्मी। हामी अब यहाँ मुसिकोट नगरपालिका गुल्मीको ददलका हो। अब हामी गलकोट नगरपालिकाको वार्ड नम्बर 7, 8 हुँदै, 9 हुँदै अब 11तिर लाग्छौँ है, रिगातिर लाग्छौँ। अब थोरै तलबाट रिगातिर लाग्छौँ। यो मनेवा हाइड्रो 9 पोइन्ट कति मेगावाटको।
जो तपाईँले बाँधको सपना देख्छन् भन्नुभयो नि, ठ्याक्कै त्यही गाईघाट ए गाडी फर्काएपछि भनौँ न।
यसरी यो हाइड्रोले बाटैलाई छुने गरेर लग्छ है। अब यो मापदण्ड के हो, यसरी गर्छ यो।
हजुर।
यो धेरै ठाउँबाट आवाज उठ्यो यो हाइड्रोको बारे, यसरी गर्छ है, ट्याक्क बाटैसँग जोडिएर। अहिले हामी मनेवा पाटा आइयो। अब रिगाको अन्तिम अन्तिम ठाउँ हो। अब यहाँबाट केही समय हिँडेपछि हामी खरबाङतिर लाग्छौँ। यसलाई मनेवा पाटा भन्छ रिगाको, गलकोट नगरपालिकाको वार्ड नम्बर 11। ल रिगा फेदी आयौँ है अहिले हामी।
स्थिर गराउनु सर।
यो गलकोटको युरोप हो कि सर? झलक सरदेखि देखिन यहाँ।
राख्दैन नि सर, त्यो हाम्रो अफरोड छ नि, त्यसले गर्दा टाइम लाग्ने हो, नभए 1.5 घन्टामा
यो हामी अब गलकोट नगरपालिकाबाट बडिगाड गाउँपालिका प्रवेश गऱ्यौँ। यो बडिगाड गाउँपालिकाको वार्ड नम्बर 2 खरबाङ बजारमा आयौँ है।
45 मिनट, 45।
यहाँबाट गुल्मी जाने यताबाट है, यताबाट गुल्मी गइन्छ। हामी अब यता लाग्यौँ। हामी खरबाङ माथितिर खरबाङ बजार आयौँ है।
अलि टाढो।
हाँडी खोला गलकोट नगरपालिकापछि बडिगाड गाउँपालिका आएपछि हाँडी खोला, हाँडी खोलाबाट यो खरबाङ बजार हो।
यहाँबाट गइन्छ त्रिभुवन माविमा।
यहाँ माथि त्रिभुवन मावि छ, यहाँको एउटा नमुना मावि जिल्लाकै। हामी अब बडिगाड गाउँपालिका ग्वाली चौर खार हुँदै बुर्तिबाग जान्छौँ, त्यसपछि तमान जान्छौँ। यहाँसम्म आउन हामीलाई आधा घन्टामा यहाँ आयौँ। हटियाबाट, गलकोट हटियाबाट खरबाङ आउनको लागि हामीलाई आधा घन्टा लाग्यो। ल नुहारा बजार आइयो है हामी अब। नुहारा बजार आइयो। अब हामी नुहारापछि खाल खार हुँदै भीमगिठेतर्फ।
ल अब यो भिमलिठे बजार बडिगाडको अन्तिम बजार हो। अब हामी केही समयपछि भिमलिठे नै छ केही समय, त्यो पछि बुर्तिबाङतिर लाग्छौँ। हामी तुरतुरेमा आयौँ है। यो बडिगाड गाउँपालिकाको अन्तिम ठाउँ हो। यहाँ लगभग 9 साल 6-7 वर्ष पहिला यो पहिरोले यहाँ एउटा विशाल ताल बनेको थियो।
अनि यहाँबाट सुरु थियो के यो बाटोको लगभग एक हात जति थियो कि बाटोमा आउनलाई पानी चाहिँ।
पछि यसरी यहाँ पुरै नदी उम्लेर यो बडिगाड खनेर यहाँ ठुलो ताल धेरै माथि झन् ताल बनिएको थियो। यो तुरतुरे हामी मध्य पहाडी लोकमार्ग हुँदै आयौँ। अब बुर्तिबाङ बजार माथि। अब यो बुर्तिबाङ बजार आयो है। हामी बुर्तिबाङ बजार आइपुग्यौँ। लगभग गलकोट हटियाबाट हिँडेको 1.25 घन्टामा 1 घन्टा 15 मिनटमा हामी बुर्तिबाङ आइपुग्यौँ है।
राम्रो हुन्छ नि।
यस्तो छ बुर्तिबाङ बजार। यो क्षेत्रकै महत्त्वपूर्ण व्यापारिक केन्द्र हो।
व्यापार केन्द्र हो। तर सहकारी अधिकांश लुटै हुँदो रहेछ। सहकारी खोल्नेले सीमित व्यक्तिले लुट्यो। सिआइसीको मिटिङ बस्नु मलेसियाको हो क्या
मलेसिया अहिले नि उहाँ राम सरहरू कता गएर आयो कि
हाम्रा सेयर होल्डरहरूलाई छैन 3% बोनस।
यहाँबाट देखिन्छ नि दरबार होटल हो यी, हेर्नुहोस् त भोलि हेर्नु।
भोलि हेरौँला। भोलि आउँदा हामी दरबार होटल पनि हेर्छौँ। यस्तो छ है। अब हामी यतातिर लाग्छौँ, यहाँ खाजा खान्छौँ अलि माथितिर। त्यसपछि
यताबाट
ल बुर्तिबाङको टाइगर होटलमा आएर हामी खाजा खान्छौँ है। अब धोनी सर ठिकै छ के अरे?
हजुर एकदम ठिक छ।
ल हामी यो पिकअपमा आएको है। यस्तो छ बुर्तिबाङ। अब हामी जाने यहाँबाट तिनतिर छ, यता एकतिर निसी, एकतिर बोबाङ, एकतिर तमान। हामी तमानतिर लाग्छौँ। अहिले होटल टाइगर एन्ड लजमा खाजा खान्छौँ। ल यो बुर्तिबाङको पुरानो बजारमा छौँ हामी अहिले। हामी तमान जानेतिर छौँ है। यहाँबाट तमान गइन्छ, तमान बोंगादोभान गइन्छ। लगभग 1.25 घन्टामा हामी गलकोटबाट हटियाबाट बुर्तिबाङ आयौँ। अहिले कति बज्यो सर?
4 बजे।
4 बज्यो। 4 होइन,
4 बजे।
4:47। अब कतिखेर पुग्छौँ? आइयो बगर आइयो। बगर हुँदै बोंगादोभान अबको गन्तव्य। हामी लगभग 4:50मा हिँडेका छौँ।
यताउति काट्दाखेरि लुकुर गर्न नि यता हो, लुकुर गर्न नि यहाँका मान्छे पहिला भाइ बग्न जान्थे क्या।
हामी अहिले हुज्रा फेदी लुकुरबन खोलापुर यो प्रकाश मावि छ यहाँ।
चन्द्रे छ है, चन्द्र अर्घेजा।
यो हुज्रा फेदी
यहाँ 3 घन्टा लाग्छ। बट्टातिर
प्रमुख बजार हो यो। अब हुज्रा फेदीबाट हामी अगाडि
कुरो यहाँ
यो बोंगादोभान बजार आइयो हामी। यस्तो छ यो पुरानो ऐतिहासिक बजार हो।
यो सरको घर यही हो।
हामी अब जनजागृति माध्यमिक विद्यालय जान्छौँ। र यस्तो छ है बजार।
पिचा ढलानमा खेउस बनाउनु गर्ने त्यो नाली हो, यो जाली त्यही क्या खेउस।
यस्तो छ है यो जनजागृति मावि, जनजागृति माध्यमिक विद्यालय तमान खोला 1 बोंगादोभान भनेर लेखिएको छ। यो हाम्रो यहाँको हाम्रो वेदबहादुर बुढा मगर सर हुनुहुन्छ, हाम्रो साथी।
यस्तो छ यहाँ है। हामी अब यहाँ फोटो खिच्छौँ।
ए हामी त यहाँ बोंगादोभान आइसक्यो।
यस्तो छ यो बोंगादो तमान खोला, तमान खोला गाउँपालिकाको केन्द्र हो यो। यस्तो छ है। तमान खोला गाउँपालिकाको केन्द्र होइन।
हजुर हजुर,
हामी सरका साथै हौँ क्या, बेदबहादुर सरको। ल यस्तो छ।
मलाई पनि देखाइदिनु क्या फोनमा।
ल यस्तो छ। अब हामी जान्छौँ तमानतिर है।
भएर एउटा पानी भयो।
यस्तो बाटो छ तमान आउँदाखेरि। अब हामी तमानको लगभग नजिकैतिर भनौँ र आएकै छौँ।
हामीले जस्तो अब जनताको सम्मान यताउति भन्ने पनि हुँदो रहन्छ।
ल हामी अब यो तमान गाउँमा आयौँ। यस्तो छ तमान गाउँ। यो पारितिर
आजको हाम्रो यो यहाँको संस्कृतिको पहिचान झल्काउने
तमान गाउँ यस्तो छ है। पारी यस्तो छ है। यी हाम्रा साथीहरू त्यहाँ आउँदै हुनुहुन्छ है। यस्तो छ है यहाँ भएछ।
ढिलो बगरको सुरु भइसक्यो।
ल
त्यो उद्देश्य ऊ सर, त्यो मनु
ल यस्तो छ है बाटो।
चिन्नुहुन्छ?
ए पारी
चिन्नुहुन्न?
यस्तो छ तमान। ल हामी अब पारी जाँदैछौँ होइन बेसर पारी। अब यी सरहरू आउनु है। ल ल पारी दिलु सलामीको गीत घन्किरहेको छ।
ल हामी अस्ति भाले रहेछ दिनेश हेर्नु त है।
खै अब होला नि त, अहिले हुन्छ।
अहिले चाहिँ आउनुपर्छ है सर।
अँ ल यो के बन्दै रहेछ यहाँ? गाउँपालिका कार्यालयहरू बन्दै। ल यहाँ यस्तो त्यो पुलमा आयो है। यो पुल तर्दै यस्तो छ है। ल पुलमा यहाँ हल्ला अरे साथीहरू। यस्तो बाटो छ। हामी अब यहाँ होटेलहरूमा खानपिन चलिरहेछ है। के छ खानाको लागि कति खाने?
ओहो
ल ल हामी अब मेलाको नजिकै आयौँ। यो जनघौ मावि तमान हो। यस्तो छ यो पारी। अहिले हामी आएकोतिरको दृश्य हो यो। खेल मैदान त ठुलो रहेछ होइन राज सर?
रहेछ, ठुलो रहेछ।